सन्चै छु। खै म त इलाम माङ्सेबुङतिर भएकोले केही थाहा छैन नयाँ नौलो कुराहरू। त्यही त यो त्यो कुरा सुन्नमा आयो। म पनि राति बेलुका आउँदाखेरि त्यो कुरा सुने होइन। कोही साथीहरूसँग खासै सम्पर्क पनि भएको छैन। हाम्रो अगाडिको कुरा चाहिँ अब यो चुनावी गठबन्धन, कार्यगत एकता र सहकार्यको कुरा मात्रै थियो। अहिलेको चुनावमा चाहिँ मिलेर चाहिँ अब यो पुरानो पार्टीहरूको विरुद्धमा चाहिँ एउटा वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने हो। तर एकैचोटि त्यो कुरा आउँदा अब मलाई चाहिँ त्यो केही जानकारी भएन र म पनि यहाँ एकदमै अलमलमा परेको छु होइन। हिजोसम्म चाहिँ कुलमानजीले सबै अस्तित्व पहिचान नामेट गरेर कसरी मिल्न सकिन्छ, त्यो हुनै सक्दैन भनेर अडान लिइराख्नु भएको थियो। हुनुहुन्छ जस्तो लाग्यो, तर पछिल्लो समाचार अनुसार चाहिँ अब उहाँ उपाध्यक्ष भएर पार्टी नै विलय गर्नुभयो। न पार्टीको चिन्ह छ न चाहिँ तपाईँको नाम छ होइन। त्यो सुन्नमा आएको छ। तर अब माथि केन्द्रीय नेताहरूसँग पनि मैले बोल्न भ्याएको छुइनँ। होइन, म नभ्याएरै हो, म व्यस्त भएरै हो। तपाईँ जस्तै अरू एक दुईवटा मिडियाले पनि मलाई सोध्नु भएको थियो। अहिलेसम्म माथिबाट मलाई केही जानकारी पनि भएको छैन। को कसो क्या नाम माथि पठायो भन्ने पनि मलाई थाहा छैन। महेन्द्रजीको रहेछ यो पनि अब तपाईँले दोस्रो, तपाईँ दोस्रो व्यक्ति रिपोर्ट गर्ने होइन। यस्तो हो, अब कुलमानजी जाँदाखेरि अब उहाँसँग हुँदाखेरि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, सामुदायिक समाजवाद, बहुसंस्कृतिकरण, बहुसंस्कृतिकतावाद, धर्मनिरपेक्षताको सवालहरू हामीले उठाएका छौँ र त्यो निर्वाचन आयोगमा पनि पेश गरेको हाम्रो घोषणापत्रमा त्यही कुराहरू लेखिएको छ। अब हामीले मानेको नेता हुनुहुन्छ होइन, उहाँले जाँदाखेरि कसरी उहाँहरूसँग सहमति गरेर जानुभयो त्यो कुरा चाहिँ उहाँसँग रह्यो अब होइन। अब रासपा तपाईँले भन्नुभयो जस्तै हिजो सङ्घीयता विरोधी भन्ने बुझिएकै हो होइन, किनभने प्रदेशमा अब क्यान्डिडेटै नउठाएपछि पटक पटक अब चाहिँदैन, यो अनावश्यक हो भनेपछि अब सङ्घीयता विरोधी भनेपछि चाहिँ पहिचान विरोधी भन्ने नै बुझिन्छ होइन। यो सबै छलफल गरेर एकता भए पनि हुनुपर्ने होइन। तर उहाँले कसरी गर्नुभयो के छ त्यो कुरा चाहिँ उहाँसँग चाहिँ भेटेर अब केन्द्रीय कमिटीको बैठक भ्याएपछि मात्रै सबै थाहा हुन्छ होइन। अब एजेन्डा छोड्नु।